यसपालिको भोट एकदमै महत्त्वपूर्ण रहेको छ पहाडको निम्ति। सम्पूर्ण जनताले एउटा कुरा बुझ्नुपर्छ कि यो यसपालि भोट मात्रै नभएर एउटा जातीय चिनारी, जातीय अस्मिता अनि जातीय पहिचानको कुरा पनि यो भोटसँग जोडिएको छ। राज्यकी मुख्यमन्त्रीले दार्जिलिङमा हाम्रै भूभागमा आएर, हाम्रो डिस्ट्रिक्टमा आएर भनिसक्नु भएको छ कि गोर्खाको चिनारीको निम्ति, गोर्खाको आइडेन्टिटीको निम्ति म बोलेको हुन्छु, म काम गरेको हुन्छु भनेर उहाँले आश्वासन दिइसक्नु भएको छ। यो आश्वासन हामीले आजसम्म कुनै अरू राज्य राजनीतिक दलबाट पाएका छैनौँ। इभन आजभन्दा 4-5 वर्ष अगाडि भारतको प्रधानमन्त्री नै आएर सिलगढीमा आएर गोर्खाको सपना मेरा सपना भनेको सबले सुनेकै छ। तर 5 वर्ष बित्दा पनि सपना सपनामै रह्यो। उहाँले एकपल्ट पनि बहस गर्नु भएन यस विषयमा पार्लियामेन्टमा। त अब 10 वर्षको कार्यकालमा जुन बीजेपीको 10 वर्ष हामीले बीजेपीलाई दियौँ, तर 5 वर्ष त अब गभर्मेन्ट थिएन उहाँहरूको, 5 वर्ष उहाँको फुल फ्लेजेड गभर्मेन्ट थियो। तर कुनै दिन गोर्खाल्यान्डको आवाज संसदमा उठेन बराबर भयो। अनि जब 5 वर्ष 10 वर्ष बित्यो, अन्तिम अन्तिममा आएर अब चाहिँ हामीलाई हाम्रो संसदले एस आलुवालियाज्यूले गोर्खाको निम्ति बोलिदिनुहुन्छ भन्ने हामी आशा राखेका थियौँ। अन्तिम अन्तिममा आएर उहाँ आफै सिलगढीमा आएर प्रेस कन्फरेन्समा भन्नुभयो कि गोर्खाहरू विदेशी हुन्, यिनीहरू बाहिरबाट आएको भन्नुभयो। भनेपछि यस्तो पार्टीलाई हामीले अब पनि फेरि आशा गर्नु, अब हाम्रो विषयमा बोलिदिन्छ, जातिको विषयमा बोलिदिन्छ, दार्जिलिङ विषयमा बोलिदिन्छ भन्नु र पत्याउनु चाहिँ यो चाहिँ एकदमै मूर्खता हुन्छ, एकदमै मूर्खता हुन्छ। अब रह्यो कुरा अर्को कुरा के रह्यो भने हाम्रो सांसद एउटा हो। हामीले मान्छेले मेनली बुझ्नुपर्ने कुरा यहाँ छ, हाम्रो दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्टको सांसद एउटा हो। जम्मा 7वटा हाम्रो एमएलएको कन्स्टिट्युन्सीभित्र दार्जिलिङ, कालिम्पोङ, फाँसीदेवा, मतिगढा र यस्तो प्रकारले चोपडा र 7वटा एमएलएहरूको एउटा एमपी छ हाम्रो, जुन पहिला एसएस आलुवा थिए, अब अहिले हामी अमरसिंह राईलाई जिताउँदैछौँ, बनाउँदैछौँ। त मान्छेले बुझ्नुपर्ने कुरा यहाँ के छ भनेदेखिलाई जति पनि हाम्रो समस्या छ त्यो समस्या समाधान गर्ने चाहिँ राज्य सरकार हो, ममता ब्यानर्जी हो, हेर्नुहोस् है। अन्त राज्य सरकारसँग जोडिएको समस्या मात्रै हामीसँग छ र एमपीसँग जोडिएको समस्या चाहिँ के हो भन्दा चाहिँ एमपीसँग जोडेर एमपीले गर्नुपर्ने काम चाहिँ के हो भन्दा चाहिँ राष्ट्रिय चिनारीको निम्ति, गोर्खाको राष्ट्रिय चिनारीको निम्ति, यहाँ हाम्रो भूभागलाई कुन प्रकारले कुन व्यवस्थामा राख्नुपर्ने त्यसको निम्ति बोल्ने एउटा मान्छे चाहिँ प्रतिनिधि चाहिँ एमपी हो। तर एमपीको इलेक्सनमा चाहिँ हाम्रो झोडा, नाला, नोकरीको समस्या, पञ्चायतको समस्या जोड्नु हुँदैन। र यो जति विविध जति हाम्रो समस्या छ त्यो समस्याको समाधान गर्ने चाहिँ राज्य सरकार हो। अन्त राज्य सरकारमा अहिले को हुनुहुन्छ भने चाहिँ तृणमूल सरकार छ, ममता ब्यानर्जीको गभर्मेन्ट छ। हाम्रो जति पनि अनइम्प्लोइडलाई इम्प्लोइज गराउने, अनइम्प्लोइड प्रब्लम सल्भ गर्ने क्षमता पनि राज्य सरकारमा छ। कुनै स्कुल बनाउने, कुनै सडक बनाउने, कुनै पानी बनाउने, कुनै झोडा बनाउने, कसैलाई नोकरी दिने जुन सम्बन्धित समस्या छ त्यो पनि राज्य सरकारसँगै छ, क्षमता छ। अन्त यो सबै चिज राज्य सरकारबाट आउँछ र उहाँले दिन सक्नुहुन्छ। तर केन्द्र सरकारले हामीलाई के दिन्छ भने चाहिँ अब तपाईँको ठुल्ठुलो कुरा गर्नु पनि एउटा कुरा हो, राष्ट्रिय चिनारीको कुरा हो, त्यो ममता ब्यानर्जीले बहस गर्छु भनेकै छ, उहाँले वचन दिइसक्नु भएको छ, विकास प्रशस्तै गरिसक्नु भएको छ। अन्त अर्को कुरा युनिभर्सिटी कुरा छ, जुन university, national university, central university कुरा छ, त्योहरू चाहिँ एमपीले गर्नु सक्नुहुन्छ। त्यो त अलरेडी हाम्रो मुख्यमन्त्रीले युनिभर्सिटी हामीले दिइसक्नु भएको छ, स्टेट युनिभर्सिटी दिइसक्नु भएको छ, जहाँ बनिँदैछ अहिले मङ्पुमा। अनि राष्ट्रिय चिनारीको कुरा छ, त्यो पनि ममता ब्यानर्जीले म आफै बहस गर्छु, म यसलाई पहल गर्छु भनेर भनिसक्नु भएको छ। भनेपछि हाम्रो प्रब्लम सल्भ भइगयो नेसनल लेभल कुरा पनि। अब रह्यो कुरा अरू समस्या त मैले तपाईँलाई भनिहालेँ, जम्मै समस्या जति हाम्रो समस्या छ घाँस बाँस कपासको, त्यो त राज्य सरकारसँग सम्बन्धित कुराहरू हो नि त। उहाँले दिनुभयो भने मात्रै हामी त्यसको समस्या समाधान गर्न सक्छौँ। त्यसैले गर्दा हाम्रो टोटल्ली हाम्रो प्रब्लम चाहिँ राज्य सरकारले सल्भ गर्नुहुन्छ। त्यसले गर्दा चाहिँ राज्य सरकारको पार्टीको जुन हाम्रो उम्मेदवार हुनुहुन्छ, जो चाहिँ अमरसिंह राईजी हुनुहुन्छ, उहाँलाई हामीले बहुमतले भोट दिएर बिजाउनु पर्छ भन्ने कारण चाहिँ यो हो। किनभने उहाँ एउटा भूमिपुत्र पनि हुनुहुन्छ, दार्जिलिङको मान्छे हुनुहुन्छ। चियापत्तीको समस्यादेखि लिएर उहाँलाई गाउँ बस्तीको समस्यादेखि लिएर कृषकको समस्यादेखि लिएर वनबस्तीको समस्यादेखि लिएर सिङ्कोनाको समस्यादेखि जम्मै उहाँलाई थाहा छ। उहाँले यहाँको राजनीतिमा धेरै वर्ष अगाडिदेखिकै उहाँ भिज्दै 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 आउनुभएको। वेयरएज हाम्रो बिष्टज्यूलाई थाहा छैन यो कुरा, केही पनि थाहा छैन, जो बिजेपीको उम्मेदवार हुनुहुन्छ। हामी त उहाँलाई चिन्दैनौँ पनि। अस्ति मैले कहाँ एउटा भाषण सुन्दै थिएँ, नेटमा यसो हेरिदेखेको थिएँ, नेपाली पनि राम्रो बोल्नु सक्नुहुँदैन रहेछ उहाँ। अनि उहाँले भन्नुहुँदै थियो, बङ्गालमा 50 सिटमा 50वटा सिट जित्छौँ भन्नुहुँदै थियो। अब त्यो चाहिँ अलिकति राजनीतिक अपरिपक्व जस्तो मैले थाहा पाएँ, किनभने हाम्रो राज्यमा पश्चिम बङ्गालमा खालि संसद सिट 42वटा मात्रै हो, उहाँले 50वटा भन्नुभयो भने that means उहाँलाई थाहा छैन। त्यसले गर्दाखेरि अब त्यति कुरा थाहा नहुने मान्छे हाम्रो जग्गामा आएर भोट माग्नु हुँदैछ भने त्यो पनि अर्को स्टेटबाट आएर, भनेपछि यहाँको जनजीवनलाई बुझ्ने मान्छे चाहिँ अमरसिंह राई हो, जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चाको समर्थित अनि तृणमूल कङ्ग्रेस पार्टीको उम्मेदवार हुनुहुन्छ र उहाँलाई हामी सघाउँछौँ। यसपालि सम्पूर्ण पार्टीले सघाइरहेको छ र हाम्रो बोर्डको तर्फबाट पनि सम्पूर्ण बोर्डको जति सदस्य सदस्य हुनुहुन्छ, जति दमाई कम्युनिटीहरू हुनुहुन्छ, कसैले पनि एउटा पनि भोट नबिगारिकन यो चाहिँ हाम्रो जातीय पहिचान, जातीय चिनारी, हाम्रो विकासको निम्ति, उन्नतिको निम्ति अनि शान्ति श्रृङ्खला कायम गर्नुको निम्ति चाहिँ उहाँलाई एउटै पनि भोट नबिगारिकन तपाईँहरूले भोट हालिदिनुहोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ। किनभने पश्चिम बङ्गाल सरकारले पहाडलाई नगरेको छैन, सबै तपाईँहरूले देखिरहनु भएको छ। जस्तै 15वटा बोर्ड गठन भयो पहाडमा, अझै पनि आज मात्रै हामीले थाहा पायौँ कि विनय तामाङको मुखारबिन्दबाट कि अझै 3टा बोर्ड हुँदैछ, भनेपछि 19वटा बोर्ड यहाँ हुने सम्भावना देखा पर्दैछ। भनेपछि सम्पूर्ण जातिको आफ्नो बोर्ड भइसकेपछि आफ्नो जातीय विकास भएर लाँदैछौँ, हामी गर्दैछौँ। जति जति हामी सरकारले पैसा दिएको छ त्यसको सम्पूर्ण रूपले हामीले सही जग्गामा काममा चलाएर विकास गर्ने काम गरिरहेको छौँ। जिटिएले पनि आफ्नो प्रकारले काम मजाले गरिरहेको छ। आज गाउँ बस्तीमा हेर्नुहोस्, सबै गाउँ बस्तीमा चाहिँ खुसी छन् र जसले पाएनन् उहाँहरूको पनि क्रमैसँगले उहाँहरूले पनि पाउनुहुन्छ, जिटिएहरू पनि पाउनुहुन्छ, विकास बोर्डहरू पनि पाउनुहुन्छ, आफ्नो आफ्नो जातिको विकास बोर्ड छ। र यति राम्रो काम गरिदिनु भएको छ मुख्यमन्त्रीले भनेपछि उहाँलाई धन्यवाद स्वरूप मात्रै नभएर उहाँ जुन हामीलाई एउटा सहयोग पुऱ्याउनु भएको छ, यो सहयोगको बदलीमा हामीले एउटा दिनुपर्ने एउटा भोट त हो, एउटा ऋण चुकाउने, जुन हामीले ऋण उहाँले हामीलाई लाउनु भएको छ त्यो ऋण चुकाउने दिन चाहिँ यो 18 तारिकको दिन हो। एउटा हामीले उहाँलाई न हामीले पैसा रुपियाँ दिनु परेको छ, न त केही गर्नु परेको छ, खालि एउटा भोट दिनु हो। त्यो भोट पनि हामीले दिएनौँ भने, यो यसपालिको भोटमा हामी अमरसिंहलाई दिएनौँ र टिएमसी पार्टीलाई दिएनौँ भने चाहिँ मान्छे चाहिँ पहाडको मान्छे चाहिँ पुच्छर बिनाको पशु बराबर हो। यो त मैले क्लियर गर्न चाहन्छु, किनभने यति हामीले बुझ्नुपर्छ। हामी खाना खाने, भात खाने मान्छे हौँ, राम्रो नराम्रो सेतो कालो छुट्याउने क्षमता हाम्रो हुनुपर्छ। र जति सरकारले हामीलाई गरेको छ अहिलेसम्म कुनै सरकारले यति गरेको छैन पहाडको निम्ति, र उहाँलाई हामीले एउटा ऋण चुकाउने मौका पाएका छौँ। यो ऋण चाहिँ हामी अवश्य चुकाउँछौँ र कुनै पनि हालतमा कुनै पनि कसैले तपाईँलाई केही भन्छ यदि भने चाहिँ तपाईँले त्यस्तो कुरा सुन्नु हुँदैन, उहाँको लोलोपतमा लाग्नु हुँदैन, पैसा रुपियाँ दियो भने पनि त्यो थाप्नु हुँदैन है। र आफ्नो जाति, आफ्नो भविष्यको निम्ति, सुनौलो भविष्यको निम्ति तपाईँले आफ्नो भोट चाहिँ नबिगारिकन घाँसफुलको चिन्हमा श्री ममता ब्यानर्जीको नाममा अमरसिंह राईलाई भोट दिएर बहुमतले तपाईँले विजय तुल्याइदिनुहोस्। मेरो यही नै एउटा ठुलो बिन्ती छ।